मृग तृष्णा।
जानुहोस् भने।
एक्सक्युज मी सर,
हजुर भन्नुहोस्।
म बेड नम्बर 113 को पेसेन्ट कुबेर थापाको मान्छे। डाक्टर साहबले एकचोटि एकाउन्टमा गएर भेट्नुहोस् न भन्नुभएको थियो, त्यसैले।
ए त्यो गोली लागेको पेसेन्टको मान्छे तपाईँ नै हो?
हजुर,
अहिलेसम्म तपाईँको 1,35,000 रहेछ। अब अपरेसन गर्नको लागि 1,50,000 रुपियाँ डिपोजिट गर्नु पर्यो। त्यसैले तपाईँले तत्काल यो जम्मा 2,85,000 चाहिँ तुरुन्त जम्मा गरिदिनु पर्यो।
2,85,000।
हजुर, बरु चाँडै पैसा जम्मा गर्नुहोस्, बिरामीको आजै अपरेसन हुने सम्भावना छ। हेलो, हजुर हजुर, यहीँ हुनुहुन्छ? हजुर, ए हुन्छ हुन्छ हुन्छ, ल हस् हस्, ल ल। तपाईँको बिरामीको नाजुक अवस्था छ है, तुरुन्त पैसा जम्मा गर्नुहोस्, आजै अपरेसन गर्नुपर्छ।
मसँग अहिले तुरुन्तै त यत्रो पैसा छैन।
ठिकै छ, पहिलाको ट्रिटमेन्टको चाहिँ हस्पिटलले पछि दिए पनि हुन्छ भनेको छ। अहिलेको 1,50,000 चाहिँ तपाईँले तिर्नुपर्छ।
हेर्नुहोस्, हाम्रो परिवारसँग भएको चल अचल सम्पत्ति सबै धितो राखेर दाइले ब्याङ्कबाट बहिनीको ट्रिटमेन्टको लागि पैसा ल्याउँदै हुनुहुन्थ्यो। त्यो पैसा पनि लुटेराहरूले दाइलाई गोली हानेर सबै लुटेछन्। अब मैले भन्ने बित्तिकै यत्रो सम्पत्ति कहाँबाट ल्याउँ? त्यसैले प्लिज तपाईँहरूले दाइको ट्रिटमेन्ट कन्टिन्यू गर्दै गर्नुहोस्। म भोलिसम्ममा जसरी भए पनि पैसा जम्मा गरिदिन्छु।
हेर्नुहोस्, एउटै कुरो म कतिजनालाई सम्झाउँ, तपाईँले पैसा तिर्नुभयो भाइको उपचार हुन्छ, तिर्नु भएन हुँदैन, जानुहोस् तपाईँ।
सुन्नुहोस् न
हेर्नुहोस्, मलाई धेरै डिस्टर्ब नगर्नुहोस्, तपाईँ खुरुक्क जानुहोस्।
बहिनी, तिमी एकछिन अझै यहीँ बस्दै गर ल।
कहाँ जानुहुन्छ र दाइ?
म एकछिन बाहिर गएर एकजना मान्छे भेटेर आउँछु।
सुन्नुहोस् त, होइन तपाईँहरू कति लापरवाही गर्नुहुन्छ, किन बुझ्नुहुन्न उहाँको अवस्था क्रिटिकल छ भन्ने कुरा? हेर्नुहुन्छ आफ्नो दाइको हालत? हिँड्नुहोस् मसँग, म देखाइदिन्छु तपाईँलाई कस्तो अवस्थामा हुनुहुन्छ तपाईँको दाइ। ल हेर्नुहोस्, अब त देख्नुभयो होला नि आफ्नो दाइको अवस्था। कुनै पनि विवाद नगरी अब एकाउन्टमा गएर पैसा भर्नुहोस्। जानुहोस्, छिटो जानुहोस्, गइहाल्नुहोस् छिटो। हिँड्नुहोस् तपाईँ, उता पर्नुहोस्।
मृग तृष्णा। मृग तृष्णा।
यो मेरो अनुहार पनि हेर्न नचाहने मान्छे किन नमस्कार गर्दैछ आज?
सर, एउटा सहयोग गरिदिनु पर्यो।
हेर भाइ, आजभोलि म एकदमै डिस्टर्ब छु, त्यसैले म आज कसैलाई सहयोग गर्न सक्दिनँ।
सर, पैसा नभएर कुबेर दाइलाई हस्पिटलले।
ओहो, तिमीहरू सानोतिनो बिरामी हुँदा पनि उपचार गर्ने पैसा हुँदैन? चुप लाग भाइ, तिम्रो यस्ता कुरा सुन्न मलाई फुर्सद छैन। मैले भने नि तिमीलाई, यस्ता झिना मसिना कुरा लिएर टेन्सन नदेऊ मलाई, म आफै टेन्सनमा छु। औषधि कति भयो?
दाई कति स्वार्थी र मतलबी मान्छेसँग सम्बन्ध राख्नु भएको रहेछ। आज तपाईँको यो हालत हुँदा पनि, तपाईँको नाम लिँदा पनि सहयोगको त कुरै छाडौँ, तपाईँको अवस्था बुझ्ने कोसिस समेत गरेन। नमस्कार। नमस्कार। दाइ, मेरो कुबेर दाइलाई कसले गोली हान्दैछ, उहाँले हस्पिटल हुनुहुन्छ, उहाँसँग भएको 2 लाख रुपियाँ पनि लुटेराहरूले नै लग्दैछन्। अब हामीसँग अलिकति पनि पैसा छैन। दाइ सक्नुहुन्छ भने अलिकति भए पनि सहयोग गरिदिनुहोस् न प्लिज दाइ,
ओहो भाइ, यस्तो बेला त सहयोग गर्नुहुन्थ्यो, के गर्ने भाइ, बर्बाद परेछ। मेरो भर्खर युएसको भिसा लाग्यो, मेरो भएको जतिको कमाइ जम्मै उतै इन्भेस्ट भएको छ, अहिले गाह्रो पर्छ भाइ,
अलिकति पनि सहयोग गर्न सक्नुहुन्न दाइ?
अहिलेलाई साह्रै गाह्रो छ भाइ।
म के गरौँ अब, कहाँ जाउँ? नमस्कार। नमस्ते। दाइ, मेरो कुबेर दाइले हस्पिटल हुनुहुन्छ, उहाँलाई कसले गोली हान्दैछ, उहाँको अपरेसन गर्नुपर्ने हो। प्लिज दाइ, मलाई जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् न प्लिज।
ओहो बाबु, कस्तो अवस्थामा आयो? मैले भर्खरै जग्गा किनेँ, मसँग पैसा छैन, मै ऋण गरिरहेको छु, मै खोजिरहेको छु, म सहयोग गर्न मन हुँदा हुँदै पनि गर्न सकिनँ बाबु, के गरौँ?
दाइको यस्तो अवस्था छ, सबैसँग सहयोग मागे कसैले पनि सहयोग गर्दैन। दाइको अपरेसन गरेन भने दाइलाई जे पनि हुनसक्छ। म के गरौँ आज? एकपटक अनुलाई फोन गर्नु पर्यो। हेलो अनु, सुन न, मेरो दाइलाई कसले गोली हान्दैछ भने उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँको अपरेसन गर्नुपर्ने, तुरुन्तै मसँग पैसा छैन, म के गरौँ? प्लिज अनु, जति सक्छ उहाँलाई सहयोग गर्दैन यार, प्लिज। के रे, तिमीसँग पनि पैसा छैन? भगवान्, म के गरौँ? यस्तो बेलामा त कसैले पनि सहयोग गर्दैन, म के गरौँ?
एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।